Thank you.
Welcome, welcome, welcome. सन्चै हुनुहुन्छ?
यति धेरैजनाले यहाँ cool boy, cool boy, cool boy, cool boy. फेरि म यस्तो पाखे छु हेर होइन, मलाई आउँदैन कि कसरी गर्ने यो सब।
नभन्नु होइन, यो this easy, this is easy, एकदम इजी छ यो कुराहरू। Welcome छ है, welcome.
होइन, I believe you, it's easy but not for me, किनभने तिम्रो आज बर्थडे हो।
हजुर हजुर।
Happy birthday!
Thank you so much, thank you so much, thank you so much, I love you, thank you so much, thank you so much, thank you,
Oh my God, कस्तो beautiful day to connect, cool.
thank you so much. आज भेटघाट भयो।
अनि thank you so much, thank you so much for this connection.
ठिक छ, ठिक छ, होइन यसो भनौँ न कुराकानी गर्न। अनि फेसबुक, इन्स्टाग्राम सबै ब्यान्ड छ, टिकटक नै चलिरहेको छ, त्यसैले
त्यही भएर मैले भने नि, सब ढोकाहरू बन्द भए, यहाँको खुल्लै रहेछ अनि यहाँ आएँ।
ठिक छ, ठिक छ, ठिक छ, केही पनि भएन, एकदम एकदम ह्याप्पी छु।
अनि यो देशको राजाहरू हो नि त कुलहरू, अंशहरू होइन,
राजाहरू त होइन हामीहरू, बस मान्छेको यहाँ दिजु पनि मेरो फ्यान छ हजुरको है, दिजूहरू पनि,
टिकटक देशको। ओ my God, खै कहाँ हुनुहुन्छ?
दिजु पनि फ्यान छ। नमस्ते नमस्ते नमस्ते।
म तपाईँहरूको भिडियो हेरिरहन्छु।
ए दिदी, यो पनि अलिकति नै छ भनौँ न, राम्रो नै छ अलिकति, कहिले कहिले अलिकति दिदी भाइको परिरहेको हुन्छ झगडा, त्यही भएर।
अय्या, मैले हेरिरहेको हुन्छु तपाईँहरूको नोकझोक।
हजुर हजुर, भइरहेको हुन्छ यस्तो झगडा सगडा कहिले कहिले।
अनि केक काट्यो त कुल?
केक त्यस्तो काटेको छैन आज, अब भनौँ न त्यो केक काट्ने माहौलै छैन नि त, त्यही भएर यसो केक सेक रमाइलो नगर्ने।
भनेपछि आज त थुप्रै बहिनीहरू लाइनमा हुनुहुन्छ होला त कुरा गर्नलाई।
होइन होइन, त्यस्तो छैन। अहिले म एकछिन लाइभ आएको थिएँ, हल्का कुराकानी गर्नुपर्ने त्यहाँ मान्छेहरूसँग, त्यही भएर आज त्यस्तो बर्थडे सर्डे पनि त्यस्तो मनाउँदिनँ कि म, सिम्पलै हो भनौँ। हजुर।
ए, मनाउँदैन। तर कस्तो कोइन्सिडेन्स, तिमी कस्तो आज रहेछ तिम्रो बर्थडे, मेरो छोराको चाहिँ सोमबार हो,
ए ठिक छ, ठिक छ।
दुइटैजना पढेको भएको रहेछ।
हजुर हजुर,
अनि कस्तो भयो त नेपाली सिनेमा खेलेको एक्सपिरियन्स चाहिँ बताउनु मलाई, कस्तो भयो?
मलाई त रमाइलो लाग्यो भनौँ न। अब सबैलाई भन्दै आएको म एकदम एक नयाँ लेभलको एक्सपिरियन्स भयो क्या मलाई चाहिँ। अब टक्क डिसिप्लिन पनि भयो त्यति बेला चाहिँ डिसिप्लिन पनि अलिकति डिसिप्लिन पनि मेन्टेन भयो मेरो चाहिँ। बिहान उठ्ने टक्क सेटमा लाइट मतलब सेट लगाइसकेपछि बिहान उठाउनुहुन्थ्यो सरहरूले, जान्थेँ। बानी हुँदैन नि त मेरो त, अब म त 11, 12, 1 बजीतिर उठ्ने मान्छे, बिहानै 5 बजीतिर उठेको छ, उठेर टक्क टाइमिङमा भइरहेको थियो कि सबै कुराहरू, त्यो चाहिँ एकदम राम्रो लाग्यो। अनि अब ठुलो आर्टिस्टहरूले पनि अलिक माया गर्नुभयो, त्यही नै खुसी लाग्यो मलाई चाहिँ।
अनि सिनेमाको त त्यो हुटहुटी छ नि, त्यो हुटहुटी त झन् गरेपछि झन् एकदम नशा लाग्छ क्या। सिनेमा भनेको त त्यस्तो क्षेत्र हो नि त।
हजुर हजुर, म नसा चाहिँ लागिरहेको छ, अझै पनि लागिरहेको छ भनौँ न अब।
अनि कस्तो भयो त एउटा सिनेमा, फेरि तिम्रो सिनेमा त सक्सेसफुल पनि भयो। हजुर।
हजुर हजुर, मलाई त रमाइलो भयो त्यस्तो भनौँ न, रमाइलो लाग्यो मलाई धेरै, मतलब धेरै टाइम लिएँ, एक वर्षै दियो होला त्यो मुभीको लागि। अनि राम्रै भयो जे होस् भनौँ न। सरहरू पनि राम्रो हुनुहुन्थ्यो, हाम्रो डिरेक्टर सरहरू, राइटर सरहरू, हाम्रो प्रड्युसर सरहरू सबै राम्रो हुनुहुन्थ्यो। अनि भनौँ न एक तरिकाको नयाँ फ्रेन्डली बिहेभियर थियो कि, मतलब माहौलै त्यस्तै साथीको जस्तो थियो, धेरैजना आफ्नै सेम सेम एजका थियौँ नि त सबैजना, त्यही भएर।
त्यही त, कस्तो खुसी लाग्छ मलाई जे होस्, आफ्नो, किनभने म सुदूरपश्चिमको हो अनि म आउँदाखेरि एकदमै विराज दाईले मात्रै राज गरिरहनु भएको थियो नेपाली फिल्म इन्डस्ट्रीमा। मैले भर्खर भर्खर सुरु गर्दाखेरि कि
हजुर,
2010मा डेब्यू गरेको मैले फर्स्ट लभ भन्ने सिनेमाबाट होइन।
मैले भनौँ न मतलब हेरिरहेको मलाई
सो जस अहिले त यति धेरै हुनुहुन्छ सुदूरपश्चिमको सेटमा, मैले कति भाइहरू भेट्छु, बहिनीहरू भेट्छु कि दिदी म कैलालीको, म कञ्चनपुरको, म टिकापुरको भन्नुहुन्छ है।
धेरैजना चाहिँ
कति धेरै हुनुहुन्छ नि त अहिले त सिनेमा क्षेत्रमा।
हजुर, धेरैजना जुनियर आर्टिस्टहरू पनि पुरा धेरैजना हुनुहुन्थ्यो कि, मतलब उतैतिरको सिक्न खोज्ने, कुराकानी गर्न खोज्ने धेरैजना हुनुहुन्थ्यो, त्यसैले खुसी लाग्थ्यो कि मान्छेहरू पनि।
हाम्रो बलिदानको सेटमा पनि हुनुहुन्थ्यो कि भाइहरू,
ए
बलिदानको सेटमा पनि हुनुहुन्थ्यो कतिजना सुदूरपश्चिमको भन्दा क्या खुसी लाग्ने कि आफ्नो ठाउँको।
हजुर,
यहाँ म आउँदाखेरि त साँच्चै नै विराज दाई हुनुहुन्थ्यो, अरू खासै कोही पनि थिएन कि धेरै जसो।
मलाई लास्टै लाज लागिरहेको छ अलिकति,
सो अनि
कन्फिडेन्स चाहिँ लो भइरहेको छ मेरो।
म तिम्रो लागि गीत पनि गाउन सक्दिनँ हेर भाइ है, म तिम्रो लाइफको रेकर्डेड हेर्छु तिम्रो फ्यान पेजमा, बहिनीहरूले गीत गाएर सुनाउनुहुन्छ, एक्टिङ गरेर देखाउनुहुन्छ है।
हजुर होइन, त्यस्तो के भयो होइन, हामीहरू चाहिँ welcome गर्छौँ, माया छ हाम्रो साइडबाट चाहिँ, त्यस्तो केही पनि छैन, जहिले पनि माया छ। हल्का नर्भस चाहिँ फिल भयो अहिले चाहिँ,
है त्यही त, तपाईँलाई त एकदम धेरै, तपाईँलाई धेरै नै माया छ, मैले देखिरहन्छु।
गर्नुहुन्छ अब त्यस्तो भयो भने। अहिले चाहिँ
अनि तपाईँ अहिले यतै बस्नुहुन्छ काठमाडौँ नै कि उतै बस्नुहुन्छ?
ललितपुर बस्छु यता इमाडोलतिर।
ए ललितपुर हो।
हजुर हजुर।
ए हामी डिफ्रेन्ट जिल्ला रहेछौँ त्यसो भए, म काठमाडौँ, तपाईँ ललितपुर।
कहाँ बस्नुहुन्छ हजुर?
म बुढानीलकण्ठ हो,
बेङ्गलोर हो।
बुढानीलकण्ठ।
खुसी लाग्यो, लास्ट ह्याप्पी छु म।
अनि अस्तिदेखि नै यति धेरैले मलाई
भन्छु।
कुल बोयसँग जोइन गर्नु पर्यो, कुल बोयसँग जोइन गर्नु पर्यो भनेर धेरैले भन्नुभयो कि।
हजुर हजुर,
अनि ल नि त ल, अब भाइलाई फोनै गरेर भन्नु पर्यो।
ठिक छ ठिक छ, केही भएन एकदम होइन, ठिक छ ठिक छ, नो वरिज नो वरिज।
अनि सबैले कुल बोय त टिकटकको ब्रान्ड हो, कुल बोय त टिकटकको ब्रान्ड हो, उसकोमा 35-40 हजार जना लाइभ हुन्छन् दिदी भनेर भन्नुभयो। सो मलाई पनि लाग्यो कि यो त गोल्डन अपर्च्युनिटी हो सिनेमा प्रमोट गर्न, अब करेन्ट अफेयरको बारेमा कुरा गर्न होइन,
हजुर
किनभने अब अहिले त सबैतिर बन्द छ, युट्युबमा एउटा गीत पनि रिलिज गर्न सकेका छैनौँ हामीले, बलिदानको गीत रिलिज गर्नुपर्ने थियो, गर्न सकेनौँ।
होइन, त्यो बिस्तारै खुल्छ होला, मेबी बिस्तारै खुल्नुपर्ने हो, साह्रो भइहाल्छ नि सबै क्षेत्रले।
ठिक छ, हजुर त्यही त। एकदम खुसी लाग्यो भाइ, एकदमै खुसी लाग्यो तपाईँसँग कुरा गरेर।
अलिकति स्लो आइरहेको छ आवाज चाहिँ
आइरहेछ तिम्रो आवाज क्लियरली आइरहेछ।
है, सानो आएको छ, स्लो भइरहेको छ ह्यान हो र मलाई पनि त्यो स्लो लागिरहेको छ कि मैले यताबाट अघि नै बोलिसकिरहेको छु, हजुरले चाहिँ पछि सुनिराख्नु भएको छ।
ए ला हो, मलाई त त्यस्तो फिल त भएको छैन,
लास्ट नर्भस फिल भयो।
त्यस्तो नभन्नुहोस् न प्लिज। आइया, अनि मलाई कतिजनाले चाहिँ अब एक्टरहरू धेरै बस्नुहुन्न लाइभमा यहाँ भनिरहनु भएको थियो कि,
हजुर हजुर,
तपाईँको के छ यसमा भनाइ?
होइन म त अब एक्टर भन्दा पनि म त एक्टर, म मेरो पर्सेप्सनमा चाहिँ म त त्योभन्दा पनि पहिला त म त यिनीहरूमा यहाँको अडियन्सको त प्रिय हो नि त म चाहिँ, भनौँ न उताको अडियन्स भन्दा पनि यताको अडियन्सको त प्रिय मान्छे हो नि त म। अनि म नआउँदाखेरि म गर्दाखेरि चाहिँ अलिक रिस पोख्नुहुन्छ, त्यसैले आउनुपर्छ, किनकि यताको मान्छेले माया गरेर बनाउनु भएको मान्छे हो म।
राइट,
अनि यताको मान्छेले बिर्स्यो भने त मेरो आफ्नो तल्लोको ग्राउन्ड लेभल पनि बिर्सेको जस्तो फिल हुन्छ। त्यही भएर I love my audience, मलाई चाहिँ मेरो अडियन्स धेरै धेरै माया।
फेरि तपाईँले त्यो रेस्पोन्स पनि कस्तो मजाले दिनुहुन्छ क्या, म हेर्छु नि त तपाईँलाई, अनि त्यो जो आए पनि तपाईँसँग को होस्ट गर्न कस्तो मजाले रेस्पोन्स दिइरहनुहुन्छ, कस्तो प्रायोरिटाइज गर्नुहुन्छ क्या तपाईँले, जुनसुकै देशबाट को होस्ट आए पनि।
हजुर हजुर,
तपाईँको सबैभन्दा ठुलो चामै त्यही हो जस्तो लाग्यो मलाई चाहिँ।
thank you thank you, love you, thank you so much. Last है, मलाई भेट्न पनि मन छ, एकदिन भेटौँ होला कहिले है,
ल
लास्टै भेट्न मन छ।
अब बलिदानसँगै हेर्ने
ए भइहाल्छ नि, हुन्छ नि, फिक्स हुन्छ, म आउँछु।
है, हामी सँगै गएर बलिदान हेर्ने, अनि कुलसँग म टिकटक बनाएर हाल्छु।
हुन्छ, ओके भइहाल्छ नि। आवाज लास्टै स्लो आइरहेको।
Thank you so much for joining me, bye. Thank you.
Thank you so much. म पनि जानु निस्किनु पर्ने छ त्यही भएर है। Thank you so much the, love you.
ल, Thanks.
ल निस्किँदैन। त्यहाँ अलिकति लेट भइरहेको थियो, म यताबाट लभ you the भनिरहेको छु, उहाँ चाहिँ एकछिन पछि 5-6 सेकेन्ड पछि लभ you मेरो भाइ, अलिकति त्यस्तो भयो कि मेबी नेट अलिकति इस्यु भएर हो, ओर मेबी साउन्ड कट भइरहेको छ, के कुराहरू भइरहेको छ है। एन्ड मैले दिपाजी
भो कुलजी प्लिज, कुलजी प्लिज प्लिज।
यता सुन्नुहोस् है, दिपाजी सुन्नुहोस्, सुन्नुहोस्, मैले धेरै ठाउँबाट सुनेको छु के, धेरै ठाउँबाट मैले कुराकानी सुनेको छु होइन।
के सुन्छु?
दिपाजी त रियलमा धेरै नै ब्युटिफुल होइसिन्छ, धेरै नै राम्री होइसिन्छ भनेर मैले धेरै घाँटी छोइरहेको छु। हेर है,
खै कहाँको घाँटी हो त्यो?
घाँटी छोइरहेको छु कि घाँटी।
अँ भन्छ भन्छ अरू।
पबीजीलाई त मैले रियलमा भेटेँ, पबुलाई त मैले रियलमा भेटिसकेँ होइन।
बाबु बाबु
पबुलाई त
प्लिज मेरो चाहिँ नाम निकनेम चाहिँ नराख्दिस् होला प्लिज।
एम्बुलेन्स बोलाएर राख।
नै दिपा नै भन्छु तिमीलाई, दिपाजीलाई होइन। मेरो दिजु पनि फ्यान होइसिन्छ कि, दिजुले एकदम राम्री मान्छिन्छ कि होइन। यो हजुरलाई एकदमै राम्री मान्छिन्छ दिजुले, किनकि अस्ति मलाई मेरो कान्छी दिजु होइसिन्छ, यो घरमा भएको दिजु होइन, अर्को कान्छी दिजुले चाहिँ के दिपा भन्ने त राम्रै छ अरे है रियलमा त भनेर मलाई भनेको भनेकै गर्छिन्छ कि, जिस्काइसिन्छ कि अलिकति। अनि म होला होला भनेर भन्छु कि, जिस्काइसिन्छ।
ए होला भन्थ्यो।
मैले अब भेटेकै छुइनँ नि त। अनि
कहिले भेट्ने? यहाँ मान्छेले मलाई हेर्छ लाइभ बसेको बेला कुल जोइन कुल जोइन भनेर हैरान गर्छन् होइन। अब म हजुरलाई कसरी जोइन गर्नु? अब हजुर त ठुल्ठाली मान्छे, अब के गर्नु गाह्रो छ।
म ठुल्ठाली मान्छे अल्चालिक नल लन्डनमा आफू गर्नु, मलाई ठुल्ठालो मान्छे भन्नु
आफू पनि होस्टेल बोयमा गर्नु, मलाई ठुलो भन्नु भने जस्तो।
होइन। तर दिपा चाहिँ एकदम मनपर्छ है मलाई, लाइक साँच्चीकै भनेको कि मैले मजाक गरेको होइन कि,
Thank you so much, thank you.
राम्री छौ, राम्रो टक्क तरिकाले बोल्छु, तरिकाले हेर्छु, यस्तै छ। मेरो मम्मीहरू पनि साई होइसिन्छ क्या,
ओ कुन चाहिँ?
राजकोटी।
म कल्याण चाहिँ।
ए कसले ल ठिक छ,
मान्छेहरू हैरान। मैले हजुरलाई एड गर्छु ल, एड गरेँ।
ल ल के हो माथिपट्टि शिवजीको टिका छ त, भक्ति हो कि के हो?
त्यसो नभन्छ न, भर्खर पशुपति गएर आरती हेरेर आएको छु।
ठिक छ ठिक छ। ल अनि आज पविजीसँग
पबीजी र हामी चाहिँ म चाहिँ एकदम मिल्ने साथी हो। अनि कहिले कहिले पबीजीको दर्शन गर्न पनि आउनुपर्छ क्या पबीजीलाई।
ठिक छ ठिक छ, लाइभ बसिराखिन्छ हजुर।
अँ म बसिराख्छिन्छ। किन हो र यस्तो हाम्रो ठकुरी भाषाको बेइज्जत गर्ने? बसिराख्छिन्छ अरे कस्तो र।
मलाई बोल्न आउँदैन नि त्यस्तो, अलिकति बिटी दिन खोजेको हो साँच्चीकै नै।
अब यस्तो भन्छ के, ए के अरे बसिराख्नुहुन्छ टाइपको। अब त्यो सब पनि खाइसिन्छ गइसिन्छ निक्लिसिन्छ अनि के गर्छिन्छ।
बसी बक्सिन्छ पो हान्न लागेको थिएँ त म झन्, बसी बक्सिन्छ।
ओ हान्दैछु नि त ल, एकचोटि फेरि जाओस् त।
अनि धेरै नै चञ्चल है, चञ्चल दिपा चञ्चल।
अनि यो उमेरमा चञ्चल भएन भने कहिले चञ्चल हुने त नि?
मार्यो नि, मार्यो मार्यो।
अनि घरतिर गइसिन्छ होला नि त एकचोटि।
घर त जानुपर्ने छ, पश्चिमले बोलाइरहेको छ मलाई एकदम, आफ्नो माटो पश्चिमले बोलाइरहेको छ भन्नु।
कसले बोलायो? म पनि यो 3 वर्षपछि रमाइलो तरिकाले दसैँमा घर जाने भनेर म पनि पश्चिमतिर लाग्दैछु।
कहाँ हो र हजुरको घर?
रुकुम।
रुकुम हो? घर चाहिँ जाजरकोटको ठिक्क पारिपट्टि रहेछ होइन? रोल्पा रुकुम के हो?
हजुर
जाजरकोट पारिपट्टि रहेछ होइन, भेरीको उतापट्टि रुकुम।
हो नि,
रुकुमका सबैलाई माया छ है, रुकुमका निक्करी बस्या झिक्करी कहाँ सबजना।
त्यसरी त बोल्दैन नै हाम्रो रुकुमतिर त।
मैले यतातिरबाट बोल्दैको नि त, के भयो?
जर्सीमा त म खतरा देखिन्छ नि त्यो है।
हजुरको पश्चिमको भाषा चाहिँ कडा हुन्छ कि फेरि।
कविलाई चाहिँ डडेलधुरा पठाउने
ए ओइ पबी, तँलाई अब डडेलधुरा पठाउने रे।
ह्याप्पी बर्थडे कुल
होइन, मैले देखिरहेको हुन्छु, खुसी लाग्छ। हामी पश्चिमको मान्छेहरू चाहिँ एकदम एनर्जेटिक छौँ। हामी पश्चिमले चाहिँ जोस गरेका छौँ, इन्डस्ट्रीमा पनि हाम्रो पश्चिमका छन् होइन। अनि एकदमै खुसी लाग्छ मलाई। थाहा छ, म टिकट काटी काटी पनि म हेर्न गएको होस्टेल मुभी। अब तपाईँले त नर्सीमा हेर्न गएछैन होला, त्यही पनि ठिकै छ होइन, तर म चाहिँ गएको।
म गएको थिएँ, किन गएन म?
ल ल प्रुभ,
ल सोध स्टोरी भन ल, म सोध
ल सोध कसरी भन्थ्यो,
एउटा ट्विस्ट एन्ड टर्न सोध न ल मलाई, के थियो भनेर।
कसरी सोधौँ त? अब लाइक हजुर भन्थ्यो न यस्तो यस्तो थियो, यस्तो यस्तो भन्थ्यो नि, ल भन्थ्यो, म बुझिहाल्छु।
नितिशाजी बित्नु भएको हुन्छ हो कि नै?
ल भयो भयो, बिलिभ गरेँ, बुझेँ बुझेँ।
बुझ्यो भयो। अनि म त अहिले पुरै स्टोरी भनिदिन्छु त्यहाँ, मुभी नै सुरुबाटै हानिदिन्छु त मैले त फेरि।
अब यहाँ मलाई यहाँ अब कुल बोयसँग मुभी गर्नु पर्यो भन्छन् मान्छेले, युट्युब गइहाल्यो, अब टिकटक मुभी गर्नु पर्ला।
होइन होइन, अर्को कुन मुभी गर्ने तपाईँ?
के कसो
अब होइन, अब मुभी सुभी भनौँ न, अब यो खुलिहाल्छ टिकटक, यो युट्युब सिट्युब सब खुलिहाल्छ, त्यस्तो टेन्सन छैन।
हेर्नु यहाँ त हामी त थप्पै भयो मेना, यो सुटिङै नभएर सबजना डराइरहेछन्। सबैजना के भन्छन्, होला युट्युबै खुल्दैन, अब म्युजिक भिडियो गरेर के हुने अरे। अब के भन्नु, अब म्युजिक भिडियो पनि थप्प भइरहेछ, हामी त अहिले त सुकै राम्रो लागिरहेछ।
ठिक छ ठिक छ, बिस्तारै भइहाल्छ सबजना, सब कुरा भइहाल्छ।
ए हाम्रो कुल सर हिरो भइसक्नुभयो। ओहो एक्टिङ त
मार्यो नि।
मार्यो नि एक्टिङले त। हलमा त्यो देख्दाखेरि पनि मलाई यति खुसी लागिरहेको थियो सिरियसली।
ठिक छ ठिक छ, होइन अब हल्का ट्राई थियो, रमाइलो भयो इन्डस्ट्री पनि।
अनि दिजु कहाँ होइसिन्छ त?
दिजु यतै होइसिन्छ।
ए ओके ओके, अरू सन्चै होइसिन्छ।
पहिला थिएन।
सब सब सब।
कहिले हो त नि, खै भेटघाट छैन कता हो यस्तो?
भेटघाट भेट्न बोलाएको, भेटघाट गर्नु त अब कहाँबाट जाउँ म भेट्नको लागि, कसरी कसरी म
मान्छे अरू अरू मुभीको प्रिमियरमा गइदिने। ठिक छ ठिक छ ठिक छ,
कसको प्रिमियरमा?
गइरहन्थ्यो प्रिमियरमा, देखिरहन्थ्यो प्रिमियरमा गएको देखिरहन्थ्यो, टक्क कोट प्यान्ट लाएर गएर
होइन, हल्का फुल्का कहिले कहिले
चलपल दिनु पऱ्यो अलिअलि। अब नेक्स्ट मुभी चाहिँ के छ त हजुरको?
जानु पर्यो। नेक्स्ट मुभी त्यस्तो छैन केही पनि, सोचेकै छैन अहिले, गर्छु कि गर्दैन त्यो पनि फिक्स छैन।
त्यस्तो भनेर हुन्छ हजुर, गर्नै पऱ्यो नि मेन झन्। ओहो
यतै मजा आइरहेको छ अहिले।
भएन, सेकेन्ड मुभी त आउनै पर्छ, त्यो भन्ने त हुँदै हुँदैन, त्यो नेभर है, त्यो भएन है, त्यो त मान्दै मान्दिनँ म त, सेकेन्ड मुभी चाहिँ आउनुपर्छ। यहाँ मान्छेले मलाई यहाँ सेकेन्ड मुभी कहिले आउने भनेर मलाई पागल बनाइसकेको थियो। अझै म त अहिले दसैँमा प्रे म्युजिक भिडियो मात्रै पेन्डिङ, दसैँपछि रेस्ट, अनि तिहारपछि चाहिँ बल्ल काम सुरु।
म लाइट बसेर
दिपाजी म निस्किन्छु है। है
होइन होइन निस्किनुहोस् न, कहाँ निस्किनु यति राति कहाँ निस्किनुहुन्छ तपाईँ?
है, राति मेरो काम छ क्या सानो, त्यही भएर
यति राति पनि कोही निस्किन्छ?
हल्का निस्किनै पर्नेछ है, जान्छु म है दिपाजी। एकदम धन्यवाद छ हजुरलाई आइदिनु भयो। ओके, साँच्चीकै नै भन्छु, मैले
ओहो यस्तो लाज लाग्ने त नबनाइछ।
मजा गरेको होइन, होइन मेरो दिदीले मलाई हजुरको नामले जिस्काइदिनु भयो क्या। ल ल म जान्छु है,
ल टेक केयर ल।
Bye bye.